हेलो सेवा, नमस्ते। सेवान्ने सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। तपाईँहरू राम्रोसँग रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। आज चाहिँ इटहरीमा दुःखद घटना घटेको छ। सेन्टर प्लाजा पूर्व लाइनमा, त्यहाँनिर चाहिँ फिल्म हलहरू पनि छ धेरै। त्यहाँ चाहिँ विभिन्न व्यवसाय गर्नुहुने व्यक्तिहरूको व्यवसाय क्षेत्र पनि थियो र धेरै धेरै त्यहाँ उहरू थियो। हेर्नु न, अलिअलि आग, अलिअलि भन्दा पनि धेरै नै आगलागी भएर होटलमा चाहिँ आगलागी लागेको भनेर सबैजनाले भनिरहनु भएको थियो। र आगलागीको घटना मेरो लागि एकदमै नराम्रो छाप हो, किनभने म पनि आगलागीमा परेर मेरो यो अनुहारहरू सबै डढेको हो र यो मेरो दाहिने हात पनि डढेको छ। 2062 साल साउन 16 गते हाम्रो भान्साघर आगलागी भएर धेरै नै क्षति त हुन पाएन, तर पनि मानवीय क्षति नभए पनि म चाहिँ डढेँ। अनि हाम्रो भान्साघरमा चाहिँ केही पनि निकाल्न पाएनौँ, सबै नै डढेको घटना अझै पनि छ। म हस्पिटल गएको भए त सायद यो मेरो अनुहारहरू त कस्तो हुन्थ्यो होला। हाम्रो चाहिँ गाउँको औषधि देमा, अर्जुनामा देमाले चाहिँ गाउँको औषधिबाट नै निको भएर अनि गाउँको औषधि गरेँ, त्यहीँबाट निको भएर मेरो चाहिँ अनुहारहरू त्यस्तो खत बसेन, नत्र भने त कस्तो खत बस्थ्यो होला। तर पनि मेरो हातमा चाहिँ अझै पनि खत छ, म तपाईँहरूलाई देखाउँछु। यी हेर्नु होला, यो खतहरू छ पुरै। यस्तो यस्तो घटनाहरू। म त आगोको घाउ अलिकति पोल्दा त कस्तो हुन्छ भने मेरो त अनुहारमा यो हातमा सम्झेर ल्याउँदा पनि अहिले पनि आँगै जिरिङ्ग हुन्छ है। त्यस्तै घटना भयो। त्यसको थोरै थोरै भिडियोहरू खिचेको छु। अहिले हामी चैत महिनामा छौँ र एकदमै हावा हुन्डरी चलिरहेको छ। सचेत हुनुपर्छ हामी सबैजना। आगो पानी अनि बाढी पहिरोसँग चाहिँ हामी कहिले पनि जुवारी खेल्नु हुँदैन भन्ने बुढापाकाको भनाइ छ। त्यसरी नै हामीले पनि आगो पानीबाट अनि बाढी पहिरोबाट चाहिँ एकदमै जोगिनै पर्छ जस्तो लाग्छ र जोगौँ भन्न चाहन्छु। र आजको खिचेको भिडियो म तपाईँहरू माझमा राख्न चाहन्छु। हुन त म त गइनँ, मलाई खिचेर पठाइदिनु हुने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ म धन्यवाद भन्दै तपाईँहरू माझमा यो चाहिँ एउटा सूचना होस् भनेर भिडियो राख्न चाहन्छु, हेर्नुहोला भन्न चाहन्छु। र धेरै ठाउँमा अहिले आग लागेको घटना भइरहेको छ, त्यसैले सजग र सचेत रहौँ भन्न चाहन्छु। बाँकी भिडियो हेर्नुहोस् है ल।
केमिकल हो, आँखा पोल्दो रहेछ।
भिडियो हेर्नुभयो कस्तो लाग्यो? निकै खतरा नै हो आगलागी। आगलागी भनेको सानोतिनो हुँदैन, डेन्जरै हुन्छ। र खतरालाई पनि अब धेरैजनाको सहयोगमा आर्मी, नेपाल आर्मी, त्यसै गरी सशस्त्र अनि दमकलहरूबाट अनि स्थानीयहरूकोबाट चाहिँ अब आगो चाहिँ निभाउन चाहिँ सफल हुनुभयो। र जति पनि अड्किनु भएको थियो, त्यहाँनिर थुनिनु भएको थियो, उहाँहरूलाई पनि एकदमै सकुशल उद्धार गर्न पाउँदा चाहिँ खुसी लागेको छ र उद्धार गरिसक्नु भएको छ। तपाईँहरूलाई थाहा छ र सञ्चार माध्यमबाट पनि हेरिसक्नु भएको छ। यदि आर्मीको हेलिकप्टरहरू नआएको भए चाहिँ सायद उहाँहरू पनि केही हुन्थ्यो होला र पनि केही हुनुभयो होला। अब त्यत्रो आगलागीमा पर्नु भइसकेपछि मनमा त्रास होला, के होला। उहाँहरूलाई चाहिँ म पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, राम्रोसँग रहनु होला भन्न चाहन्छु। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। आलाङ्ने सेवा, फेरि पनि अर्को भिडियोमा भेटौँ है त।